10 वर्षे सशस्त्र विद्रोह गर्दै शान्तिपूर्ण राजनीतिमा आएका र 37 वर्षदेखि पार्टीको नेतृत्व गरिरहेका पुष्पकमल दाहालले 5 पटक त पार्टीको नाम नै परिवर्तन गरिसक्नु भएको छ। नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी सहित 9 दलबीच एकता गर्ने सहमतिमा हस्ताक्षर गर्दै मार्गदर्शक सिद्धान्त माओवाद समेत त्याग्न उहाँ तयार हुनुभयो। चुनाव चिन्ह समेत परिवर्तन गर्न पनि उहाँ सहमत हुनुभयो। अब मार्क्सवाद र लेनिनवाद मात्र राख्ने सहमति गरेर उहाँले माओवाद त्याग्नुभयो। 2064 सालदेखि माओवादी केन्द्रले लिँदै आएको गोलाकार भित्रको हँसिया हथौडा चुनाव चिन्हको सट्टा तारा राख्ने सहमति 9 दलभित्र भएको छ। दाहाललाई नजिकबाट चिन्नेहरू मार्गदर्शक सिद्धान्त, पार्टीको नाम र चुनाव चिन्ह नै परिवर्तन गर्न दाहाल सहमत हुनुलाई उहाँको प्रवृत्तिका रूपमा व्याख्या गर्छन्।
जति पनि पुरातनवादी दलहरू छ, यो सबै के भन्दा अवसरवादी दलहरू, यिनीहरूले के गर्यो त भन्दाखेरि आफ्नो अस्तित्वमा सङ्कट देख्न थाल्यो। अब भयभय के छ भन्दा आउने जुन चुनाव छ, 5 महिना पछाडिको जुन चुनाव, यो चुनावमा उनीहरूले आफ्नो अस्तित्व रक्षा गर्नको लागि हरसम्भव लडाइँ लड्छन्। त्यसको लागि अब उनीहरूले के बुझ्यो भन्दा अब यो खुद्रे पसल चल्दैन, यसको लागि के गर्ने, एउटा सङ्गठित फर्ममा जाने होला, 2-4 सिट बढी आउला, तर मूल रूपमा हरेक राजनीतिक दल वा राजनीतिक शक्तिको एउटा एजेन्डा के हुन्छ भने जनतालाई के दिने, डेलिभरी कसरी दिने। तर अहिलेसम्म यही पात्रहरू विभिन्न दलमा र अहिलेको जुन फर्म छ त्योभन्दा धेरै शक्तिशाली फर्ममा यिनीहरू नै थिए। त्यो हुँदाखेरि यिनीहरूले के डेलिभरी दिए, केही पनि दिएन। र अहिले आएर यो खुद्रा पसलहरू जोडेर फेरि अर्को यिनीहरूले डेलिभरी नयाँ दिन्छ भने मलाई कुनै आश छैन।
विश्लेषकहरू भन्छन्, शक्तिमा रहन दाहाल जुनै कदम चाल्न पनि पछि नपर्ने नेताका रूपमा चिनिनुहुन्छ। 2043 सालमा तत्कालीन नेकपा मसालको नेतृत्वमा आएका दाहालले 2048 सालमा पहिलो पटक पार्टीको नाम परिवर्तन गरी नेकपा एकता केन्द्र बनाउनु भएको थियो। 2051 सालमा दीर्घकालीन जनयुद्धमा जाने विषयमा पार्टी विभाजन हुँदा उहाँले दोस्रो पटक पुनर्गठन गरी नेकपा माओवादी बनाउनुभयो। दाहालकै नेतृत्वमा 2052 साल फागुन 1 गतेबाट 10 वर्षे सशस्त्र विद्रोह सुरु भयो। 2062 साल मङ्सिर 7 गते संसदवादी 7 दलबीच 12 बुँदे सम्झौता भएपछि दाहाल शान्तिपूर्ण राजनीतिमा आउनुभयो। 2062-63 सालको जनआन्दोलन सफल भएपछि 2065 सालमा नारायण काजी श्रेष्ठ नेतृत्वको नेकपा एकता केन्द्र मसालसँग एकता हुँदा तेस्रो पटक पार्टीको नाम परिवर्तन गरी एकीकृत नेकपा माओवादी राखिएको थियो। 2074 सालमा गणेश शाह नेतृत्वको नेकपा संयुक्तसँग एकता हुँदा चौथो पटक पार्टीको नाम परिवर्तन भयो र नेकपा माओवादी केन्द्र राखियो। त्यसपछि 2075 सालमा तत्कालीन नेकपा एमालेसँग एकतापछि पार्टीको नाम नेकपा राखियो। 2077 सालमा नेकपा विघटन भएपछि माओवादी केन्द्र पुनर्गठन गर्नुभएका दाहालले त्यसको 5 वर्षपछि फेरि पार्टीको नाम परिवर्तन गर्ने सहमति गर्नुभएको छ। त्यति मात्रै होइन, नेकपा माओवादी गठन गरेको 30 वर्षमा दाहालले 2075 साल र अहिले गरी दुई पटक त माओवाद विचारधारा नै परित्याग गर्नुभएको छ। 2064 सालदेखि प्रयोग गर्दै आएको चुनाव चिन्ह समेत हटाउने निर्णय गरेर उहाँले माओवादमा आस्था राख्ने आफ्ना नेता र कार्यकर्तालाई निराश पार्नु भएको छ। जेनजी विद्रोहपछि परम्परागत राजनीतिक दल कमजोर हुने विश्लेषण भइरहेका बेला दाहालले फेरि आफूलाई शक्तिका रूपमा उभ्याउन गर्नुभएका यी सबै प्रयास कति सार्थक हुन्छन् भन्ने भविष्यले देखाउनेछ। तर सँगसँगै जुन विचारलाई अघि सारेर उहाँले यसअघि सशस्त्र सङ्घर्ष गर्दै आफ्नो दललाई यहाँसम्म ल्याउनु भयो, त्यसप्रति आस्था राख्ने नेता कार्यकर्ताले कहिलेसम्म दाहाललाई साथ दिन्छन् भन्ने प्रश्न पनि उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ विकास आचार्य, काठमाडौँ।